नमस्कार, म हिक्मत बेसी। गत हप्ता हामीले अनिता राजकोटी बहिनीको मृगौला प्रत्यारोपण सम्बन्धी एउटा आर्थिक अभियान सञ्चालन गरेका थियौँ गो फन्ड मी साइट मार्फत। यो खास गरी अमेरिकामा भएका सम्पूर्ण शुभेच्छुक मित्रहरूले दान गर्न सक्नुहुने एउटा साइट हो। यसमा अहिले हामीसँग झन्डै $2,273 रकम जम्मा भइसकेको छ। त्यो भनेको नेपाली रुपियाँ अनुसार 2,50,000 जति हुन आउँछ। र यसको लागि सर्वप्रथम त म सम्पूर्ण दानी मित्रहरू जसले सहयोग गरिदिनु भएको छ उहाँहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यो सूचना अनिता बहिनी समक्ष पनि पुर्याएको थिएँ र अनिता बहिनीले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले जसले दान गर्नुभएको छ, जसले यो कुरालाई चाहिँ लाइक, सेयर र कमेन्टहरू गरिदिनु भएको छ, जनता समक्ष पुर्याइदिनु भएको छ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद भनिदिनु है दाजु भनेर मलाई सम्पर्क गरेकी थिइन्। त्यसैले यो अपडेटमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही मिडियाकर्मी साथीहरू, नेपाली पत्रिका, खासो खास पत्रिका आदि मित्रहरूले, मिडियाकर्मी साथीहरूले पनि यो मेरो अभियानलाई अगाडि बढाइदिनु भएको छ र उहाँले धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। बहिनी अनिताको जीवन रक्षाको निम्ति हामीले चलाएको अभियान सफल हुनेछ भन्ने आशामा म दृढ छु र बहिनी अनिताको पनि बाँच्ने आशामा धेरै ठुलो आशा पलाएको छ। हजुरहरूले छाक कटाएर आफूले जसरी एउटा योगदान गर्नुभएको छ, दान गर्नुभएको छ, त्यसलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको यो अमूल्य एउटा जुन योगदान छ त्यसप्रति म धेरै धेरै आभारी छु र आउँदा दिनहरूमा पनि हजुरहरूले यस्तै सहयोग गरिदिनु हुनेछ भन्ने ठुलो आशा लिएको छु। र फेरि पनि यो मेरो अभियानलाई अझै पनि फेसबुक, युट्युबहरूमा साथीहरू समक्ष, जनसमुदाय समक्ष पुर्याइदिन म धेरै धेरै हार्दिक अपिल गर्दछु। र हामी $5,000को लक्ष्य नजिक पुग्दैछौँ र बहिनीले अब अनिता बहिनीले छिटै नै हस्पिटलमा चाहिँ गएर आफ्नो मृगौला प्रत्यारोपण सम्बन्धी एउटा प्रक्रिया अगाडि बढाउन धेरै कोसिस गरिरहेकी छन् र आशा छ हजुरहरूले अझै पनि यसलाई थप सहयोग गरिदिनु हुनेछ र हाम्रो यो अभियानमा अझै ऊर्जा थपिनेछ भन्ने ठुलो आशा लिएको छु। त्यसैले हजुरहरूले मैले जुन यो भिडियो तल राखेको गो फन्ड मीको लिङ्क छ त्यसमा गएर क्लिक गर्नुहोस् र अमेरिकाका साथीहरूले जहाँबाट पनि यसमा मनी ट्रान्सफर गर्न सक्नुहुनेछ र यो रकम अनिता बहिनीको लागि धेरै ठुलो ठुलो एउटा जीवन को लागि आशाको एउटा ठुलो किरण बनेको छ भन्ने कुरा यहाँलाई अवगत गराउन चाहन्छु। यहाँहरूको ठुलो सहयोग जुन मिलेको छ यो मिलिरहोस् भन्ने ठुलो आशासहित हजुरलाई आजलाई यति नै र फेरि पनि अपडेट लिएर अर्को हप्ता आउनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्कार, हस्त, bye. Hello everyone, this is Hikmat BC from Florida. I would like to take an opportunity to express my gratitude to all of you for your support, for your invaluable contribution towards the campaign that is launched last week for Anita Rajkoti's, who happened to be my cousin from Nepal, to save her life. She has two kidneys failed completely, and she has been going through dialysis for 3.5 years, and the doctor said she cannot survive anymore without transplanting a kidney. So she doesn't have any money. She is very poor, very weak financially. So we have started this campaign to save her life. I would like to take an opportunity to thank, and also Anita Rajkoti also would like to join me to thank you for your support for her life, for saving her life, to be part of the campaign. Thank you so much for your help, time, support, contribution. Please keep on spreading these campaigns word to all of your friends and families and well-wishers who can help Anita's campaign. So please share, subscribe, like, do whatever you can do to spread this word in Facebook and other social medias. That will help a lot. That means a lot to Anita Rajkoti's life. She really wants to thank you. I really want to thank you. Please keep on supporting us, keep on helping us in the future. I would try to bring another update next week. So this week, in a week, we are successful to collect about $2,300 towards her Kidney transplant procedure. So our goal is to collect $5,000. So please help us in this campaign. Hope we will reach the goal pretty soon. Thank you very, very much. We can do this with your support, with your help. Please keep on helping us in this campaign. Thank you so much for your time and support. Have a nice day.